प्रस्तुत छ 2077 साल भाद्र महिनाको 13 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन उनै शनिदेवले भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 13 गते शनिबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 29 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथवा एकादशी तिथि आज बिहानको 9:40 सम्म, त्यस पछाडि द्वादशी। पूर्व साढा नक्षत्र आज अपराह्नको 3:16 सम्म, त्यस पछाडि उत्तर साढा। आयुष्मान योग आज बेलुकाको 5:55 सम्म, त्यस पछाडि सौभाग्य योग रहनेछ। सुरुमा वृष्टिकरण बिहानको 9:40 सम्म, त्यस पछाडि बवकरण रात्रिको 9:13 सम्म, अन्तिममा बालवकरण रहनेछ। धनुराशिमा चन्द्रमा रात्रिको 9:15 सम्म, त्यस पछाडि मकर राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सोल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज रात्रिको 9:15 भित्र जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:41 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत पर्वहरूमा आज हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। वामन द्वादशी भद्रा बिहानको 9:40 सम्म रहनेछ। दहीदान गर्ने दिन रहेको छ। त्रिपुष्कर रहेको छ अपराह्नको 3:16 पछाडिदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:54 देखि बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:16 सम्म रहनेछ। कालबेला बिहानको 5:43 देखि बिहानको 7:19 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोषशान्तिका लागि थोरै जल अथवा दाल खानुहोला, केही हदसम्म दोषशान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:19 देखि बिहानको 8:54 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा, साथमा बृहस्पति, शनि र केतु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा शुक्र र राहु, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा बुध र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मन दार्शनिक विषयवस्तुमा केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने दिन पनि हो भने प्रेम सम्बन्ध र रतिरागका लागि समय राम्रो मान्न सकिन्छ। पारिवारिक सम्बन्धप्रति आकर्षण बढ्न सक्ने दिन हो भने आज घरिघरि सामान्य निराशा बोध पनि हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। घर परिवारबाट टाढा बस्नेहरूमा अचानक वैराग्यको भावनाहरू पलाउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था भए पनि सामान्य कमजोर चन्द्रमा मान्न सकिन्छ। आज आफूले गरेको निर्णयले धोका दिन सक्ने सम्भावनाहरू रहेको कारणले गर्दा जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि एकदमै राम्रो हुनेछ। आज विशेष नयाँ लगानी गर्ने क्षेत्रमा सचेत हुनुपर्ने दिन पनि रहेको छ।
वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। आफूले गरेका कामहरूबाट आफूलाई केही न केही राम्रो हुन सक्छ। आफू चाहिँ अलिकति सुखी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विशेषतः आर्थिक कारोबार आदि गर्दाखेरि थोरै सचेत भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज सामाजिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरू परोपकारका क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईहरूको मान सम्मानमा वृद्धि हुन सक्छ भने नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै हुन सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छ। अवसरहरूलाई चिन्ने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज बुद्धिको विकास हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ। आजका दिनमा विशेष पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईहरूले गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। खोज क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले काम गर्दै गर्दाखेरि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अवश्य पनि तपाईहरूलाई राम्रो भएर जान सक्छ। गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा लागिराख्नु भएको छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। तर बेलुकाको समयमा भने अलिकति तपाईहरूमा पनि कहीँ खिन्नता बोधहरू बढ्छ कि भन्ने खालको दिन पनि हो, तर आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले भने आफूलाई सताउन सक्छ। आफ्नो स्वास्थ्यलाई सुधार गर्नका लागि खानपानमा थोरै सतर्क रहनुपर्छ र रहनसहनलाई विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। पूर्ण तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, समय राम्रो नै छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आज वाक चतुर्याईको कमीले तपाईहरूको संकल्प सिद्ध नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बलभन्दा बुद्धिको उपयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। धेरै जोखिम मोल्ने कामहरूमा अगाडि बढ्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन र धेरै तुजुक देखाउने काममा अलिकति लापरवाहीप्रति सजग हुनुपर्ने समय रहेको छ। तपाईहरूले विशेष अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने दिन हो आज विशेष भने आज तपाईहरूले अरूको रायलाई ग्रहण गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तर स्वाभाविक रूपमा आत्मबल र हिम्मतको प्रयोग गर्न सक्ने व्यक्तिहरूका लागि र नडराइकन अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य राम्रो समय पनि मान्न सकिन्छ। यदि तपाईहरू सकारात्मक सोचका साथमा अगाडि बढ्नु भएको छ भने लापरवाही भने गर्नु हुँदैन। आज दूर दराजमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने केही आत्मीयतामा वृद्धि हुन सक्छ। तर घर परिवारका सदस्यहरूकै साथमा तपाईहरू हुनुहुन्छ भने घरिघरि आफूले दिएका अर्तीहरू आफ्नै लागि हानिकारक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कसैलाई तपाईहरूले निर्णय दिनुभन्दा अगाडि अलिकति ज्यादा सोच्ने दिन हो भने आज तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप आफ्ना नजिकका अनुयायी आदिका लागि भने सामान्य प्रेरणाको स्रोत बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले गरेका कामहरूबाट ढिलो गरी लाभ लिने प्रयास गर्नुहोला। हतार गर्ने कामलाई भने तपाईहरूले अवश्य पनि त्याग्नुपर्ने हुन्छ। आज परोपकार र धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले परोपकारका क्षेत्रहरूमा चाहिँ ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यहाँ पनि सामान्य शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू र तपाईँका खुट्टा तान्नेहरू अलिकति बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अलिकति सजग भने रहनुपर्छ। सृजनात्मक कामहरूबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज दिन छिपिँदै जाँदा हाँके ताकेका कामहरूमा अगाडि बढ्दै जाँदाखेरि अलिकति केही न केही ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पुरानै काम धन्दा आदिबाट सामान्य लाभ मिल्न सक्छ। तर आज नयाँ क्षेत्रमा ठुलो धनराशि लगानी गर्नु त्यति राम्रो हुँदैन। हात हतियार आदिसँग ज्यादा जिस्कनु त्यति राम्रो हुँदैन। विशेष सवारी साधन चालकहरूले ज्यादा सतर्क रहनुपर्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। घरिघरि तपाईहरुको मन आत्तिन सक्छ, त्यसमा पनि तपाईहरु सजग रहनुपर्छ। गृहिणी वर्ग आदिले अलिकति ज्यादा काम धन्दामा पेलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तपाईहरुले पनि सतर्क रहनुहोला। विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने केही राम्रो हुन सक्छ। आज उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले केही राम्रो भएको महसुस गर्न सक्छन्। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 35% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज के गर्ने के नगर्ने भन्ने बेचैनीपनाहरू केही कमी तपाईहरूमा हुन सक्ने सम्भावना रहेको छ। आत्मनिर्णय क्षमतामा केही वृद्धि भएर जान सक्ने दिन हो। सकेसम्म घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने दिन रहेको छ। प्रेम सम्बन्धमा देखिएका विविध समस्याहरूलाई हल गर्नका लागि सक्षम हुन सक्ने दिन रहेको छ। आज तपाईहरूको कुरा मिल्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। साझेदारी कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। विपरीत लिङ्गीय पात्रहरूबाट आफूलाई केही राम्रो हुन सक्छ भने आफूले पनि केही अरूलाई साथ दिन सक्ने दिन हो भने बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट आज सामान्य मात्रै लाभ लिन सकिएला। आज विशेष बौद्धिक क्षेत्रमा उन्नति गर्न सक्ने सम्भावना रहेको छ। साथी सङ्गी परिवारका सदस्यहरूलाई आज आफूले केही मद्दत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, लगनशील भएर विद्या क्षेत्रमा लागिराख्नु भएको छ भने राम्रो समय हो। निलो रङको ज्यादा प्रयोग गर्नु अझै तपाईहरूका लागि राम्रो हुन्छ। गरेका पुराना कामधन्दा आदिबाट ढिलै भए पनि आफूले सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा चाहिँ अलिकति मन बेचैनी रहन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले मानसिक असन्तुष्टि र खिन्नता बोधहरूलाई हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यक्तिगत स्वास्थ्यप्रति अलिकति आफू जिम्मेवार हुनुपर्ने समय रहेको छ। तपाईहरूले खानपानलाई थोरै सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूलाई पनि नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ आज होइन। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिबाट आफूले लाभ लिन सक्ने दिन हो। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्नुभयो भने केही न केही राम्रो भएर जान सक्छ। हाँके ताकेका र आँटेका सामान्य कार्यहरू पुरा हुन सक्ने दिन हो। त्यसैले अल्छी गर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेष तपाईहरूका समर्थकहरू बढ्न सक्ने दिन रहेको छ। आज शत्रुहरू विनाश भएर जान सक्ने दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। परोपकारका मार्गमा तल्लीन हुने व्यक्तिहरूका लागि दिन राम्रो छ। गरिब दीन दुखी असहाय माथि चाहिँ अलिकति केही दया भाव तपाईहरूको पलाउन सक्ने दिन पनि रहेको छ। केही न केही सहयोग अरूलाई गरेर अगाडि बढ्नुभयो भने भाग्यबलमा केही वृद्धि भएर जान सक्छ, दिमागी शक्ति बढ्न सक्छ, शारीरिक दुर्बलताहरूमा केही कमी आउँछ भन्ने खालको दिन हो। नआत्तिनुहोला, दिन राम्रो नै छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा नियमित केही खर्चहरूमा केही कमी आउन सक्ने सम्भावनाहरू रहन्छ। खर्चै भए तापनि आफूलाई आत्मसन्तुष्टि प्राप्त हुने ठाउँमै खर्च हुन सक्ला। आजका दिनमा कार्यक्षेत्रहरूमा सामान्य चुनौती देखा परे तापनि ती चुनौतीहरूलाई हटाउँदै आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिन तपाईहरूका लागि सामान्य परीक्षणका रूपमा देखा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रशासनिक कुनै पनि क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने दिन हो। विवादित विषयहरूबाट आफू आज उम्कन सक्ने सम्भावनाहरू रहन्छ। मुद्दा मामिला आदिका क्षेत्रमा कार्यरत हुने व्यक्तिहरूका लागि सामान्य उपलब्धि हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। दैनिकीमा केही परिवर्तन आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले नित्य निरन्तर गर्दै भन्दै आइरहेका कामहरूबाट परिणाम तपाईहरूको राम्रै आउन सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार, उद्योग धन्दा, पेसा व्यवसाय आदिका क्षेत्रहरूमा सामान्य चिन्ता बढे तापनि पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन। आज पूर्ण आर्थिक रूपमा आफू खस्किहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन्छ। तपाईहरूले गरेका प्रयासहरू सफल हुन सक्छ। मनमा उल्लास र हर्ष र आनन्दको वातावरणहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ। साँझ पखमा अलिकति केही झैझमेलाहरू र अनिष्टहरू मत्थर हुन थाल्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूका लागि बेलुकाको समय पनि अलिकति केही न केही अनुकूल नै मान्न सकिन्छ। विपरीत लिङ्गीहरूबाट केही आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ बेलुकाको समयमा। विशेषतः तपाईहरूले चाहिँ मातृपक्षहरूबाट केही लाभ उठाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा घर परिवारका सदस्यहरूले र सन्तान आदिले पनि केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले गरेका कामहरूबाट निष्क्रिय भएर आराम गरिराख्नु भएको छ भने पनि केही उपायहरू तपाईहरूले बनाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि अवश्य पनि राम्रो हुनेछ। तपाईहरू शैक्षिक क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझै राम्रो भएर जानेछ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले अझै लाभको महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले बनाएका योजनाहरू, कार्ययोजनाहरू सफल हुन सक्छ। शत्रुहरू कमजोर हुन सक्ने भएका कारणले पनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई केही राम्रो हुन सक्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो छैन। आज धार्मिक कृत्यहरूमा केही अभिरुचि बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। धार्मिक प्रवचनले केही मन शान्त बनाउन सक्ने दिन पनि हो। समग्रमा हेर्दा तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आफूले सोचे जति र बनाउन खोजे जति कामहरू नबने तापनि केही न केही कामहरूबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरूलाई विभिन्न अवसरहरू मिल्न सक्ने दिन पनि हो। आफूले अलिकति केही न केही मेहनत र प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूमा ध्यान दिने समय तपाईहरूका लागि चलिरहेको छ। आज आफू अलिकति व्यावहारिक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक कठिनाइहरूलाई आफूले हल गर्न सक्ने सम्भावनाहरू रहन्छ। दिन ढल्दै जाँदाखेरिको समय अनुकूल हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ। आजको चिन्तन र उपाय तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण बन्न सक्ने दिन पनि हो र आज ज्ञान प्राप्तिको समय चलिरहेको छ। नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। तर आज ठूलो धन रुपैयाँ पैसा चाहिँ नयाँ क्षेत्रमा लगाउने काम नगर्नुहोला र नयाँ कार्यको थालनी भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। राशिफल राम्रो भए तापनि नयाँ चिजवस्तुहरू किन्नका लागि, कहिले पनि नगएको ठाउँमा इमर्जेन्सी यात्राका लागि निस्कनु पर्यो भने त्यसका लागि पनि तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ रहनै पर्ने हुन्छ। सन्ततिका कुनै पनि समस्याहरूमा आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, तर समस्याहरूलाई आफूले हल गर्न सक्षम हुन सक्ने दिन पनि हो भने आज सन्तति आदिका शैक्षिक तथा बौद्धिक उन्नयनका लागि अलिकति केही लगानी बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मेहनत गरे बमोजिम धेरै ठुलो लाभ त नहोला, तर पनि पूर्ण असन्तुष्टि नै पैदा हुन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा साथी सङ्गी आदिबाट आफूले केही साथ लिन सकिन्छ भने सँगै तपाईहरू साथी सङ्गीसँग हुनुहुन्छ भने केही सहयोग उनीहरूलाई पनि आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बेलुकाको समयमा थोरै तपाईहरूमा रिस, राग र क्रोधहरू बढ्न सक्छ।
र विशेष मन आकर्षित अरूतिर नहुन सक्छ। यसमा चाहिँ थोरै तपाईहरुले सजग रहनुपर्छ बेलुकाको समयमा चाहिँ, तर बिहानको समय दिनभरिको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। बोलीका भरमा कामहरू बन्न सक्छ। विशेष किशोर किशोरी आदिका लागि समय राम्रो मान्न सकिन्छ। भावनात्मक क्रियाकलापहरूमा अलिकति केही आफू रुमल्लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि पनि केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुलाई पनि पूर्ण नराम्रो हुँदैन। आजका दिनमा विशेष तपाईहरुले घर गृहस्थमा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनत गर्न सके लाभ राम्रो नै हुन सक्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अलिकति खर्च बर्चमा तपाईहरुले नियन्त्रण गर्नुपर्ने समय रहेको छ। मनलाई नियन्त्रण गर्नुपर्ने दिन हो। दिनको सुरुवातमा मन खिन्न हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूमा ढिलो गरेर मात्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। प्रयास गरे अनुरूप पूर्ण धेरै ठुलो पनि आफूलाई लाभ नहोला। आज तपाईहरुले डुबेका धनहरूलाई उकास्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने केही विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। डुबेका धनहरूप्रति केही तपाईहरुको चिन्ता बढ्न सक्छ। केही दौडधुप आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिलाई केही आफूले साथ दिनुपर्ने अवस्थाहरू, सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो काममा भन्दा पनि अरूका काममा ज्यादा चासो दिँदा आफूलाई पूर्ण नराम्रो चाहिँ नभए पनि पूर्ण राम्रो पनि नहोला। आजका दिनमा भोज भतेर आदिका क्षेत्रहरूमा अथवा तपाईहरुले चाहिँ अलिकति मिष्ठान्न भोजन आदिका क्षेत्रहरूमा केही लालायित बन्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा सन्तति अथवा भाइ बहिनीका केही समस्याहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूलाई केही आफूले साथ दिनुपर्ने अवस्थाहरू आउन सक्छ। लगानी र खर्च वृद्धिको योग चलिरहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आफूलाई पूर्ण लाभ नहुन सक्छ। नयाँ चिजवस्तुहरूको खरिद पनि तपाईहरुका लागि त्यति लाभयुक्त नहुन सक्ने सम्भावनाहरू रहन्छ। दिनभरि दुःख र झमेला आफूलाई आइपरे पनि बेलुकादेखि उताको समय सामान्य राम्रो हुन सक्छ। बेलुकाको समयमा सामान्य मन प्रसन्न बन्न सक्छ भन्ने खालको दिन रहेको छ। आज अप्रत्याशित ढङ्गले केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आफूले चाहेका क्षेत्रहरूबाट भने आफूले लाभ लिन नसकिएला। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा ज्यादा चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यमा आज ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। तपाईहरूले रहनसहनमा विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। नियम र अनुशासन आदिलाई उल्लङ्घन गर्ने काम नगर्नुहोला। दण्ड जरिमानामा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दिनको सुरुवातमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। त्यसैले आज प्रेम सम्बन्धलाई सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दाम्पत्य सुखमा समेत केही वृद्धि तपाईहरूले भएको पाउनुहुन्न भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नेहरूले सामान्य वैदेशिक क्षेत्रमा चाहिँ लाभको महसुस गर्न सक्ने सम्भावना भए तापनि आमाको याद ज्यादा आउन सक्छ अथवा घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने सम्भावना रहेको छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने अलिकति केही आफूलाई राम्रो हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहेको छ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने आज तपाईहरूले गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ र गृहिणी वर्गले अलिकति ज्यादा खट्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ।
लिब्रा तुला राशि,
तुला।
तुला राशि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे पनि आफूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आज राम्रो नराम्रो दुवै समाचारले भने आज आफूलाई खिन्नता बोध पनि बढाउन सक्छ भने अलिकति केही न केही हर्ष पनि दिलाउन सक्ने सम्भावनाहरू रहनेछ। जोस जाँगर र हिम्मत बढ्न सक्ने दिन रहेको छ। दैनिक बन्द व्यापार आदिबाट पूर्ण आफूलाई सन्तोषजनक ढङ्गले लाभ नहुन सक्छ, तर पनि आफूले अवश्य पनि आफ्नो चित्त बुझाउन सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आजका दिनमा विशेषतः परोपकार आदिका क्षेत्रहरूमा चाहिँ आफू केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। समाजसेवा गर्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्छ। प्रशंसा तपाईँको हुन सक्ने सम्भावना रहन्छ। तपाईँको बानी व्यवहारले अरूलाई प्रभाव पार्न सक्ने सम्भावनाहरू रहन्छ। भाइ बहिनी आदिका क्रियाकलापहरूले पनि आफू खुसी बन्न सक्ने सम्भावनाहरू रहन्छ। आफू हर्षित बन्न सक्ने सम्भावनाहरू रहन्छ। आज घरायसी समस्याहरूलाई चाहिँ विशेष हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। पति पत्नी बीचका चाहिँ असमझदारीहरूलाई पनि आफूले हटाउन सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्य आदिलाई हटाउनका लागि आफू सक्षम हुन सक्ने दिन रहेको छ। तपाईहरूको विचार मिल्न सक्छ, कुराहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। पितामाता अथवा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले सामान्य आफूलाई सताउन सक्ने भए तापनि आफ्नो स्वास्थ्य चिन्ताले भने पूर्ण सताउन सक्छ भन्ने खालको दिन चाहिँ होइन। आज पुराना कुनै पनि कारोबार अथवा कर्जाहरूले विभिन्न समस्याहरू निम्त्याइरहेको थियो भने तिनीहरूलाई हटाउनका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही आफूले उपायहरू अपनाउन सक्ने सम्भावनाहरू रहन्छ। तर बेलुकाको समयमा भने अलिकति ज्यादा तपाईँहरू सतर्क रहनुपर्ने समय पनि रहेको छ। बेलुकाको समयमा खानपानमा अलिकति ज्यादा सतर्क रहनुहोला। गृहिणी वर्गले पनि बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। डर र त्रासहरू केही कमी भएर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। आफूले आफ्नो अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्न सकिन्छ र सङ्घर्ष गरेरै भए पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। ज्ञानगुणका क्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ, दौडधुप गर्नुपर्ने समय रहेको छ, तपाईहरूलाई राम्रो हुन्छ। बेलुकादेखि उताको समयमा केही खर्चको मात्रामा वृद्धि हुन सक्छ, ज्यादा मन हौसिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफ्ना व्यावहारिक कठिनाईहरूलाई हटाउनका लागि आफू केही सक्षम हुन सक्ने सम्भावना रहेको छ। धनागमका दृष्टिले आजको समय सामान्य मान्न सकिन्छ। वित्तीय क्षेत्र तथा व्यापारिक कुनै पनि क्षेत्रहरूमा आफू लागिराख्नु भएको छ भने सामान्य तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर धेरै ठुलो लाभको आशा गर्नु चाहिँ आफूलाई त्यति राम्रो हुँदैन। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिले गरेका केही लगानीहरू राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सकारात्मक नतिजाहरू पछि देखिन सक्ने सम्भावनाहरू रहन्छ भने कृषि, वन तथा माटोसँग सम्बन्धित कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। दैनिक कामकाज आदिलाई सरल र सहज ढङ्गले समापन गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ, तर धेरै आशावादी बन्नु चाहिँ त्यति राम्रो हुँदैन। आहार विहार र खानपानको समय परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँका इच्छा र भावनाको कदर हुन सक्ने सम्भावनाहरू रहन्छ। आज अरूले गरेका कुराहरूमा आफूलाई चित्त बुझ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँको बोलीको प्रभाव बढ्न सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। बोलीकै भरमा केही सामान्य कामहरू बन्न सक्ने दिन पनि रहेको छ भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले दिएको कुनै पनि सल्लाह र सुझावको सही अर्थ लाग्न सक्ने सम्भावना पनि रहनेछ।
आत्मबल र हिम्मतमा केही वृद्धि भएर जान सक्छ भने आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। हाँसखेल र मनोरञ्जनका लागि अलिकति मन लालायित हुन सक्ने सम्भावनाहरू रहन्छ। हाँसखेल र राम रमाइलोमा सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर पूर्ण डराइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा बेलुकाको समयमा तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिलाई केही साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईले गरे भनेका कामहरूमा घर परिवारका सदस्यहरू खुसी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला विद्यार्थी वर्गले, केही राम्रो हुन सक्छ। दिमागी शक्ति बढ्न सक्छ। लगनशील हुनुपर्छ। आज दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, राम्रो हुन सक्छ। काम गर्ने व्यक्तिहरूले पनि दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। अरूले के भन्दैछन् भन्ने कुरालाई पहिले सुनेर त्यसको प्रत्युत्तर दिने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। हतार गर्ने काम गर्नुभयो भने चाहिँ बीचमा आफ्ना कार्यक्षेत्रहरूमा केही त्रुटिहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसमा चाहिँ थोरै सचेत तपाईहरू हुनुपर्ने हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका सामान्य इच्छा आकांक्षाहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। तर तपाईहरूले आफ्नो मनलाई अस्थिर बनाउनु भयो, आफू कातर बन्नुभयो भने चाहिँ आफूलाई कहीँ न कहीँ गएर केही हानि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, पूर्ण लाभ नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज तपाईहरूले मन दोधार बनाउनु चाहिँ पटक्कै पनि राम्रो हुँदैन। विभिन्न अवसरहरू आउन सक्छ, ती अवसरहरूलाई तपाईहरूले उम्कन नदिनुहोला। विशेषतः अवसरहरूलाई चिन्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। स्वास्थ्य स्थितिमा देखिएका असरहरू केही कमी भएर जान सक्छ। खानपानमा केही नियन्त्रण गर्नुपर्छ। आज तपाईहरूले विशेषतः मित्रजन आदिलाई केही साथ दिन सक्नुहुनेछ। परिवार र सहयोगीहरूले पनि तपाईहरूलाई केही काममा सहयोग गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूका लागि सामान्य अनुकूल समय भएका कारणले गर्दा जे गरे पनि पाखुरी र मस्तिष्क खियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। आफूलाई सानातिना देखिएका विभिन्न समस्याहरूप्रति अलिकति केही तपाईहरूलाई नराम्रो लाग्न सक्ने सम्भावनाहरू बेलुकाको समयमा रहन सक्छ, तर यी छिटपुट समस्याहरूलाई आफूले अवश्य पनि हटाउने प्रयास गर्नुहोला। यसमै अल्मलिने काम तपाईहरूले नगर्नुहोला। आर्थिक पक्षका मन्दीहरूलाई हटाउनका लागि केही कदमहरू चाल्न सक्नुहुन्छ। पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन होइन। पारिवारिक सम्बन्धमा देखिएका चिसापनहरू हटेर जान सक्छ। आजका दिनमा तपाईहरूले आफूलाई अलिकति अनुशासित र संयमी बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। आज विपरीत लिङ्गीहरूबाट केही साथ तपाईहरूलाई मिल्न सक्छ भने आज मातृपक्षहरूसँगको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। आज गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन सक्छ। सन्तान आदिका कुनै पनि समस्याहरूलाई हल आफूले गर्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। अलिकति लगनशील बन्ने प्रयास गर्नुहोला। गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो भएर जान्छ। र आज पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज माया प्रेममा पनि तपाईहरूका विचारहरू सामान्य मिल्न सक्ने दिन रहेको छ। दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि बेलुकाको समयमा अलिकति तपाईहरूले बाणीमा संयमता अपनाउनुपर्छ। अन्य समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले सामाजिक काम गर्दै अगाडि बढिराख्नु भएको छ, सामाजिक अभियन्ताका रूपमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो होइन र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ आज। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो कर्मप्रति अलिकति ज्यादा इमान्दार बनेर लाग्नुपर्ने समय रहेको छ। तर्क वितर्क आदिमा सरिक बन्दै हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण हार नै मिल्छ भन्ने खालको दिन चाहिँ होइन, तर कुनै पनि विवादित विषय र झैझगडामा आफू होमिहाल्नु पनि राम्रो चाहिँ हुँदैन। आज समाजसेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कार्यमा चाहिँ आफू अलिकति ज्यादा कुशलतापूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूलाई पूर्ण असफल नै हुन्छ भन्ने खालको दिन होइन, तर आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहेका कारणले गर्दा घरिघरि तपाईहरूको मन चञ्चल चाहिँ बन्न सक्छ, दोधारेपनहरू घरिघरि सृजना हुन सक्छ, आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई चाहिँ छोड्न मन लाग्ने हुन सक्छ र फजुल खर्चमा सामान्य वृद्धि हुन सक्छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने नराम्रो समय छैन। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ, गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ मिल्छ र आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट भने पूर्ण लाभ तपाईहरूलाई हुँदैन। कुनै पनि आर्थिक कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ, लेनदेन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। धेरै ठुला महत्वाकांक्षा राखेर अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। जुवा, तास, सट्टाबाजी आदिबाट जोगिनु भएन भने आफूले पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा मनोरञ्जनका क्षेत्रहरूमा समेत आफू होमिन सक्ने सम्भावनाहरू रहन्छ र सामान्य त्यहाँ चाहिँ खर्च बढ्न सक्छ। रमाइलो गर्दा गर्दै ज्यादा खिन्न आफू हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईले गरेका कुनै पनि कामहरूको प्रशंसा बेलुकाको समयमा तपाईका मित्रहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा आफ्नो निर्णयमा गरिएका सामान्य कामहरूबाट आफूलाई बेफाइदा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अरूको निर्णयतिर चाहिँ आफू लाग्न थालियो, अरूको लैलैतर्फ चाहिँ आफू लाग्न थालियो भने आफूलाई पूर्ण राम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले अलिकति ज्यादा विद्यार्थीवर्ग हुनुहुन्छ भने आफूले खट्नुपर्ने समय रहेको छ, विद्या क्षेत्रमा लाग्नुपर्ने समय रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। गृहिणी वर्गले बाणीमा लगाम राख्नुपर्ने समय रहेको छ। घरका सासाना काम धन्दा आदिबाट दिगदारीपना आफूलाई लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्रा आदिले विशेष कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा लागिराख्नु भएको छ भने तपाईहरूले त्यहाँ चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अवस्था अवश्य पनि आउन सक्छ र आफूले हार खाने काम चाहिँ तपाईहरूले नगर्नुहोला। जोखिम मोल्ने कामहरूमा चाहिँ अगाडि नबढ्नुहोला। आफूले अलिकति सहजपूर्वक अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष ख्याल पुर्याउनु होला। शत्रुहरू वृद्धि हुन सक्छन्। शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले पनि अलिकति बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा लामो समयदेखि प्रतीक्षा गरिएका सामान्य कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूलाई पूरा गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर ज्यादा रौसिने काम चाहिँ नगर्नुहोला। सामाजिक क्षेत्रहरूबाट आफूले फाइदा उठाउन सकिन्छ। तपाईहरूका प्रशंसकहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः आफूले गर्नै पर्ने कामहरू गर्नका लागि अनुकूल समय प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज फजुल क्षेत्रहरूबाट आफू जोगिन सक्ने सम्भावनाहरू रहनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। मन फुरुङ्ग रहन सक्ने दिन हो। आज छात्र छात्रा आदिले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सामाजिक सभा समारोह आदिका क्षेत्रमा भाग लिनु तपाईहरूका लागि त्यति उचित हुँदैन, तर धर्म कर्मप्रति सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। मन प्रसन्न रहनेछ। आज आनन्दको अनुभूति हुन सक्छ। विशेष तपाईहरूले चाहिँ धार्मिक कृत्यहरूमा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा अलिकति त्यहाँ केही खर्च चाहिँ बढ्छ कि भन्ने खालको दिन पनि हो, तर पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन होइन। घर परिवारका सदस्यहरूलाई आज खुसी बनाउन सक्ने सम्भावना रहन्छ। सन्ततिप्रतिको जिम्मेवारी बोध हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज प्राज्ञिक क्षेत्रहरूमा केही आफू खट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज नयाँ क्षेत्रहरूबाट पनि आफूले पूर्ण लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा प्रशासनिक कामबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई दिनभरि लगाएर भए पनि तपाईहरूले सिद्ध्याउन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। भोग विलासतर्फ सामान्य मन आकर्षित हुन सक्छ, तर पनि आज भोग विलासका क्षेत्रमा सामान्य खर्च बढे तापनि मन प्रसन्न नै रहन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अवश्य पनि राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि नराम्रो नहोला। आजका दिनमा तपाईहरू विशेषतः छात्र छात्रा आदि हुनुहुन्छ भने, तपाईहरू खोज अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अवश्य पनि पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। माया प्रेममा सफलता मिल्नेछ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो छ। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरूको अलिकति केही न केही दिमागी शक्ति बढेर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। समग्रमा यसरी हेर्दा तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन। तपाईहरूले अलिकति जोगिनुपर्ने ठाउँमा चाहिँ जोगिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। जोस जागरमा केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट कर्म क्षेत्रमा रहिरहेको चन्द्रमा छ। परिश्रम साध्य दिन हो। अल्छी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अल्छी गर्नाले भने महत्त्वपूर्ण कामहरूमा केही बाधा पुग्न सक्छ, त्यसमा तपाईहरू सचेत रहनुपर्छ। गर्नै पर्ने काममा दत्तचित्त हुनु आवश्यक रहेको छ। याद गर्नुहोला, आफै अघि नसरी कुनै पनि कामहरू बन्छ भन्ने खालको दिन होइन। अरूको भर मात्रै पर्न थाल्नुभयो, अरूको लैलैमा मात्रै आफू लाग्नुभयो भने चाहिँ त्यति राम्रो नहुन सक्छ। आफ्नो दिमाग र पाखुरी बजारेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। आज आलस्य त्यागी अगाडि बढ्नु श्रेयस्कर हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय, रोजगारी आदिका क्षेत्रहरूबाट आफूलाई पूर्ण लाभ भएको महसुस त नहोला, तर पनि पूर्ण असन्तुष्टि नै पैदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई नै निरन्तरता दिनुहोला। कामहरूलाई छोड्ने प्रयास तपाईहरूले नगर्नुहोला। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्छ, तर चलखेल बढे तापनि आफूले हार खानु पर्दैन। आफू केही न केही बलियो हुन सक्ने सम्भावना रहन्छ। घरका वृद्ध वृद्धा आदि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति आफूले केही सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूको स्वास्थ्य स्थितिमा केही प्रभाव पर्न सक्छ, तर आफ्नो स्वास्थ्य भने तपाईहरूको राम्रो रहन सक्ने सम्भावना रहन्छ। आज अलिकति शरीरमा केही दुर्बलताहरू थियो, केही कमी कमजोरीहरू थियो भने त्यो पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। मेहनती व्यक्तिहरूका लागि नराम्रो समय पटक्कै पनि होइन। आजका दिनमा आवश्यक परेका खण्डमा आफूले अरूलाई पनि सहयोग गर्न सकिन्छ भने आफूले पनि केही सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय नराम्रो छैन, एकदमै उत्कृष्ट मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूले अवश्य पनि लाभ लिन सक्नुहुनेछ। आज घर परिवारका सदस्यहरूलाई आफूले केही सल्लाह र सुझाव दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। घर परिवारका सदस्यहरूलाई खुसी बाँड्न सक्नुहुनेछ। आफूले दिएको निर्णय घर परिवारका सदस्यहरूले अवश्य पनि मान्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरूको मन पनि केही प्रफुल्ल रहन सक्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर आज तपाईहरूले काम गर्ने प्रयास गर्नुभयो भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुहोला, तपाईहरूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। विशेष सामाजिक अभियन्ता आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका समर्थकहरू बन्न सक्छन्। तपाईले गरेका कामहरूलाई अवश्य पनि अरूले राम्रो भन्न सक्छन्, प्रशंसा गर्न सक्छन् भन्ने खालको दिन हो। समग्रमा यसरी हेर्दा तपाईहरूका लागि नराम्रो दिन होइन। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री राधे।